राष्ट्रिय खबर.com, जसले हामी अहिले लाइभमा छौँ। नेपालमा र विदेशमा रहनुभएका हजारौँ नेपालीहरूले यतिखेर हामीलाई हेरिरहनु भएको छ र धेरै धेरै धन्यवाद भन्न चाहन्छु राष्ट्रिय खबर नेपाललाई पनि। कार्यक्रमको सुरुवात हामीले अलिक चाँडै नै गर्ने भन्ने बाचा गरे पनि हामी नेपालीको टाइम दुबईमा पनि लागू भएको छ, त्यसका लागि क्षमा प्राप्त गर्दै अब पनि कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। हरेक कार्यक्रममा प्रमुख अतिथि, निर्णायक मण्डल र हरेक व्यक्तित्वहरूको आबद्ध हुनु एकदमै जरुरी छ। र अब पनि कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो सभापति मिस्टर ठाकुर प्रसाद ढुङ्गानाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी the one and only UAE government officer from Immigration of Dubai, he is none other than Khalid Mosa Isa Mohammadलाई पनि आएर please have your seat as a chief guest, give a round of applause for him as well. त्यस्तै गरी नेपालबाट आउनुभएका र यस कार्यक्रमका सल्लाहकार सँगसँगै वरिष्ठ पत्रकार मुकुन्द ढुङ्गानाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र त्यस्तै गरी आसन ग्रहणकै क्रममा अब भने यस कार्यक्रमका नेपालका संयोजक सुमित्रा रञ्जितज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै हाम्रो युएमा रहनुभएका विभिन्न व्यक्तित्वहरू जसले नेपालमा बाट पनि गर्दै आउनु भएको छ भने यहाँ बसेर दुःख पाएका हरेक एक नेपालीहरूलाई पनि जहिले दिन रात नभनिकन उहाँहरूलाई पनि एउटा आफूले सकेको जहिले पनि एउटा हेल्प गरिदिनु भएको छ र उहाँहरूको नाम त मैले पक्कै पनि छुटाउन मिल्दैन। त्यस्तै गरी विशिष्ट अतिथिमा इनासका युए अध्यक्ष राम तामाङज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। सायद उहाँ अहिले आउनु भएको छैन, कृपया केही क्षणपछि उहाँलाई फेरि ल्याउनेछौँ हामी। एनआरएनका पूर्व अध्यक्ष रमेश श्रेष्ठज्यू आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सर अगाडि आएर आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरी युए पत्रकार महासंघका प्रतिनिधित्व हरि नेपालीज्यूलाई पनि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी जनसम्पर्क समितिका अध्यक्ष भुवनी प्रसाद तिमिल्सिनाज्यूलाई पनि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथिमा कल्पना रिमालजी हुनुहुन्छ, जसले चाहिँ क्युट लुक सलुन 11 वर्षदेखि दुबईको यो मरुभूमिमा आफूले सञ्चालन गर्दै युएमा वासी र नेपाली वासीलाई आफ्नो उहाँले सलुनको कर्मी दिँदै आउनु भएको छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। कल्पना रिमालजी यथा स्थानमै आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सपना गिरी, उहाँ पनि सलुनमै आबद्ध हुनुहुन्छ 7 वर्षदेखि, उहाँलाई पनि यथा स्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेकपा युए सङ्घका प्रमुख अतिथिज्यू बाबुरामज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कतिपय कार्यक्रम गर्दाखेरि औपचारिक र अनौपचारिक कार्यक्रम हुँदाखेरि आज यो कार्यक्रममा चाहिँ म अलिकति एक्साइटेड पनि छु, किनभने यो कार्यक्रममा चाहिँ म त्यति धेरै यस्तो टाइपको कार्यक्रममा त्यति धेरै आबद्ध नभइदा पनि कतिपय प्रोनाउन्सिएसनमा र बोल्दा बोल्दै केही मिस्टेकहरू भएमा आफ्नै सम्झेर मलाई माफ गरिदिनु हुनेछ भनेर पनि आशा राख्दछु। र अब पनि कार्यक्रमलाई अगाडि बढाउँछु र आउनुहुने हाम्रा विशिष्ट अतिथिहरूलाई पनि हामी टाइम वाइज उहाँहरूलाई पनि अतिथिको आसन गराउनेछौँ भन्दै अब भने स्वागत मन्तव्यका लागि the one and only a legend man भनेर चिनाउन चाहन्छु म सभापति मिस्टर ठाकुर प्रसाद ढुङ्गानाज्यूलाई स्वागत मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। Give a round of applause for him.
Thank you so much. आज यस कार्यक्रम सञ्चालिकालाई यहाँहरूलाई सबैलाई थाहा भइसक्यो आजको यस प्रोग्रामको अर्गनाइजर ग्रिन लाइन ट्राभल, जो फाउन्डर चेयरम्यान म आफै छु र यस कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्ण युएईमा एनआरएनसीसी युएई र मेरा साथी आइसिसी राजु केसीज्यू र यस कार्यक्रमलाई उपस्थित हुनुभएका सम्पूर्ण विशेष अतिथि, प्रमुख अतिथिदेखि सम्पूर्णज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र आजको यस सेकेन्ड इन्टरनेसनल अवार्ड बोस्टर मिडियाले यहाँहरूलाई नेपालदेखि ल्याएर युएई बसाइ गराई त्यसपछि यो क्रुजमा अर्गनाइज गरेकोमा बोस्टर मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँहरूको 4 दिनको बसाइ सुखमय रहोस् भन्ने पनि म कामना गर्न चाहन्छु। र आज यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद तथा मेरो न्यानो स्वागत टक्राउँदै म दुई शब्द यहीँ सकाउँछु। हस्, धन्यवाद।
धन्यवाद सभापति ठाकुर प्रसाद ढुङ्गानाज्यू। र त्यस्तै गरी अब पनि कार्यक्रमलाई छिट्टो मिठो तरिकाले अगाडि बढाउन चाहन्छु, किनभने I can not weight उहाँहरूलाई अवार्ड दिनको लागि। अ भेरी लेजेन्ड लेडिज यहाँ जो मेरो अगाडि हुनुहुन्छ, they are the business woman. आशा छ तपाईँहरूको छाया हामीमा पनि परोस् र आउँदा दिनमा हामी पनि एउटा नामी बिजनेस वुमन भनेर नेपालदेखि विदेशसम्म चिनाउन सकौँ। त्यसै गरी उद्घाटनको लागि अब पनि हाम्रो नेपालमा हामी नभए पनि बाहिर छौँ, बाहिरको मरुभूमिमा भए पनि नेपालको झन्डा फरफराउँदै गौरवका साथ नेपाली राष्ट्रिय गान बजाउँदै अब भने हामी यो गानलाई सबैजना उठेर हामी साथ यो झन्डा फरफराइदिनु हुनको लागि सम्पूर्ण हाम्रा आदरणीयज्यूहरूलाई र सँगसँगै हाम्रा गेस्टहरूलाई पनि उठेर राष्ट्रिय गान गाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु एज अ उद्घाटन। हुन्छ, हजुर अगाडि आएर झन्डा देखाउँदा पनि हुन्छ। स्तब्ध भए नेपाली यो हाम्रो राष्ट्रिय गानले मलाई नै आफै आफ्ना जिउभरि नै एउटा छुट्टै खालको ऊर्जा दिन्छ। र त्यस्तै गरी एउटा भनाइ छ, एउटा गीत पनि धेरै फेमस भएको छ, जसो गर जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो, हो कि होइन? त्यसै गरी धेरै भयो, अब हामीले म धेरै बोलेँ भने तपाईँलाई पनि एकदमै अल्छी लाग्न सक्छ। हामी एक्साइटेड छौँ, यो समुद्रको किनारामा बसेर हामी निकै रमाइलो गर्नेछौँ तपाईँ हामी मिलेर। अब पनि welcome डान्सका लागि म स्टेजमा निम्ताउन चाहन्छु तामाङ सेलो बोलको गीतमा हाम्री प्यारी बहिनी सम्पूर्णलाई, उहाँ अब इनासको अलेनबाट आउँदै हुनुभएको छ, उहाँलाई give a round of applause for Sampurna.
धन्यवाद सानी बहिनी, जसले अत्यन्त मिठो नृत्य गरेर तपाईँहरूबाट बिदा हुनुभएको छ। र म यहाँहरू सबैलाई हार्दिक नमन गर्दै म सानो एउटा अवार्डको कार्यक्रमलाई यहाँहरू माझ प्रस्तुत गर्दैछु। म कृष्ण पौडेल दुबईबाट। र सर्वप्रथम त म यहाँ नेपालबाट यहाँ आएर आफ्नो अमूल्य समय हाम्रो युएईमा, यहाँ हाम्रो युएईमा मिडल इस्टको सुन्दर सहर दुबईमा पाल्नुभएको छ। यहाँ सौन्दर्यकर्मीज्यूहरू, ब्युटिसियनहरू जसले आफ्नो पेसालाई यति टाढासम्म एक्सप्यान्ड गरिरहनु भएको छ, यहाँहरूको सम्बन्ध युएईवासी सम्पूर्ण नेपालीहरूको बिचमा अझ प्रगाढ बन्न सकोस् भन्ने शुभेच्छासहित यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र म यहाँ अघि बिना बहिनीले कार्यक्रमको पहिलो सेसन चलाउँदै गर्दा हाम्रा आमन्त्रित युएईका केही साथीभाइहरूलाई उहाँले सबैलाई सम्बोधन गर्न छुटाउनु भएको छ। उहाँले अघि नै त्यसको रियलाइज गरिसक्नु भएको छ। म पुनः यो कार्यक्रममा यहाँ बोलाइनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू, पत्रकार साथीहरू र कलाकार साथीहरू सबैलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। र म नेपाली जनसम्पर्क समितिका पूर्व अध्यक्ष, पूर्व सभापति खेमराज बस्नेतजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु यथास्थानमा आसन ग्रहणको लागि। त्यसै गरी एनआरएनएका आइसिसी सदस्य राजु केसी हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी पत्रकार महासङ्घका तर्फबाट प्रतिनिधि हरि नेपालीजी हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी धेरै टाढा अलाइनबाट पनि यहाँ धेरै कलाकार साथीहरूदेखि लिएर सामाजिक अभियन्ताहरू आउनुभएको छ। एनआरएनएका क्षेत्रीय अध्यक्ष, पूर्व अध्यक्ष गोपाल पौडेलज्यू, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी म प्रवासी नेपाली मञ्चका तर्फबाट श्याम पाठकज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी म एनआरएनएका पूर्व उपाध्यक्ष निर्मल पोखरेलज्यू देखिरहेको छु, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी म एनआरएनएका पूर्व युएका पूर्व महासचिव दीपक खड्काजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी इनास युएका उपाध्यक्ष एमडी बोहरा हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र सम्पूर्ण टाढाबाट आउनुभएका, विशेष गरी अलाइनबाट आउनुभएका जति पनि इनासका साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र युएईमा रहेका अन्य व्यावसायिक कारखानाका साथीहरू सबैलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी यहाँ second international best honour award 2020 गरिरहेका छौँ र यो कार्यक्रम बुस्टर मिडियाले ब्युटी सेक्रेट्सको एसोसिएट्समा यो यहाँ गर्न लागि रहेछ र यसको इभेन्टलाई युएईमा अर्गनाइज गरेर खुला यहाँहरूलाई यहाँसम्म स्वागत गर्दै आज यो कार्यक्रम भव्य रूपमा यहाँ अर्गनाइज गरिरहनु भएको छ green line travels and tourism एलएलसीले। Thakur Prasad Dhungana जो यहीँ हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसरी यहाँहरूको माझ आज हामीलाई पनि प्रस्तुत हुने र उहाँहरूले हामीलाई पनि निमन्त्रण गरेर यहाँहरूको यो अवार्ड कार्यक्रममा सहभागी हुने मौका दिनुभएको छ। यसको लागि उहाँलाई कृपया जोरदार तालीले सम्मान गरौँ। र म धेरै समय लिन्न, यहाँ केही अवार्डको लिस्ट छ। वास्तवमै हामी नेपालीहरू उद्यमी छौँ, परिश्रमी छौँ, मेहनती छौँ। त्यसैले त हामी जो जो यहाँ युएईमा छौँ, अझैसम्म छौँ, हाम्रो मेहनत, हाम्रो परिश्रमको कारण हामी अहिलेसम्म यहाँ बसिरहेका छौँ। र हाम्रो परिश्रममा यहाँहरूले पनि केही सेयर गर्ने क्रममा केही सिक्ने, केही लिने दिने कुराको लागि यहाँहरू आज यति टाढा युएईसम्म आएर आफ्नो अवार्ड कार्यक्रमलाई आयोजना गर्नुभएको छ। पक्कै पनि यो हाम्रो लागि पनि खुसीको कुरो हो, गर्वको कुरो हो। हामी यहाँहरू सबैलाई पुनः नेपालबाट जो जति आउनुभएको छ यो अवार्डको लागि उहाँहरूलाई म फेरि पनि हृदयदेखि धन्यवाद दिँदै यहाँहरूलाई युएईमा पुनः स्वागत गर्दै यहाँहरूको युएईको बसाइ सुखमय रहोस् भन्ने कामना समेत गर्न चाहन्छु। र म अब अवार्डको लागि कृपया यहाँ एरेन्जमेन्टमा सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मैले अलिकति यहाँ थोरै उहाँहरूको सल्लाह सुझावलाई मनन गर्दै मैले सर्वप्रथम यहाँ तीनजना नेपालबाट आउनुभएका ब्युटिसियनहरूलाई म अगाडि निम्त्याउन चाहन्छु। सर्वप्रथम उहाँहरू हुनुहुन्छ सरिता भोजु श्रेष्ठज्यू, कृपया यहाँ अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुन्दरी कारञ्जित, उहाँलाई पनि म कृपया अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सीता थापाज्यू, उहाँलाई पनि कृपया अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सम्म सरी, गर्मीको कारणले गर्दाखेरि मेरो घाँटी पनि सुक्यो। हामीले यो फिल्डलाई धेरै माया गरेर हामीले यसलाई अगाडि बढाउँदै यसरी चाहिँ हामीले यहाँसम्म हाम्रो नेपाली दिदीबहिनीहरूलाई यो युएईमा चाहिँ यस्तो कार्यक्रममा ल्याउन पाउँदाखेरि म एकदमै खुसी पनि छु र उहाँ हाम्रो जुन सञ्चालक हाम्रो मुकुन्द सर अनि हाम्रो ठाकुर सर, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा अब भन्नै पर्दाखेरि हाम्रो नेपालबाट हामी वरिष्ठ ब्युटिसियन मध्येमा हामी सोनिका रञ्जित पनि हुनुहुन्छ। उहाँ अहिले यो फिल्डमा लगभग लगभग 18 वर्ष भइसक्नुभयो। उहाँले लगभग लगभग 8000 ब्युटिसियन उहाँले उत्पादन गरेर 8000 जनालाई चाहिँ नि आत्मनिर्भर हुने चाहिँ नि एउटा चाहिँ नि बाटो देखाइदिनु भएको छ। उहाँले आज धेरै राम्रो यसमा चाहिँ सपोर्ट गर्नुभएको छ। त्यही भएर उहाँलाई आज हामी यो अगाडि स्टेजमा यसरी चाहिँ नि अब एवार्डको लागि पनि हामीले निम्त्याएका थियौँ। हामी यहाँ आएर तपाईँहरूमा यसरी प्रस्तुत हुन पाउँदाखेरि धेरै खुसी लागेको छ। अब हामी ब्युटिसियन बाहेक हामी हाम्रो माझ हुनुहुन्छ सीता थापाज्यू। उहाँको बयान गर्नु पर्दाखेरि धेरै उहाँले चाहिँ नि अब समाजसेवा काम गर्नु पनि भएको छ। त्यो बाहेक पनि उहाँले आफ्नो फिल्डमा जमराको जुस, जैविक जुसको बारेमा सुन्नुभएको होला हजुरहरूले, सायद उहाँको युट्युबमा पनि धेरै आएको छ, उहाँले हेर्न सक्नुहुन्छ होइन। उहाँ आफै क्यान्सर पीडित पेसेन्ट, उहाँ आफैले चाहिँ नि यो जमराको जुस उत्पादन गरेर उहाँ आफैले चाहिँ नि अहिले एकदमै प्योर गरेर आफूले अरूलाई पनि अहिले चाहिँ उहाँले धेरै देश विदेशमा पनि अब उहाँले चाहिँ जमराको जुस को उत्पादन चाहिँ सिकाउनु भयो र पनि हाम्रो नेपालमा त धेरैले चाहिँ उत्पादन गरेर अहिले त्यो फिल्डलाई चाहिँ आफूलाई चाहिँ रोगबाट मुक्त गरिसक्नु भएको छ। त्यही भएर उहाँलाई पनि हामीले एकदम सम्मानका साथ एकचोटि जोरदारले ताली बजाउनु अनुरोध गर्दछु। अब जो हुनुहुन्छ, के नाम भन्नुभयो हजुरको? कल्पना है, कल्पना रिमालजी, उहाँलाई पनि हामी यो फिल्डमा काम गर्दाखेरि कति दुःख छ भन्ने कुरा हामीलाई थाहा छ। उहाँले यो दुबईमा युएमा बसेर यसरी 11 वर्ष बिताइसक्नु भएको रहेछ। उहाँको लागि पनि एकदमै जोरदार तालीले एकचोटि स्वागत गरिदिनु हुन अनुरोध गर्छु। यहाँ जति पनि मेरो साथीहरू हुनुहुन्छ, ब्युटिसियन फिल्ड मात्रै नभइकन हामी समाज सेवामा लागि परेका र हाम्रो चाहिँ नि अब यहाँ फेसन डिजाइनर पनि हुनुहुन्छ है एकजना, काजल क्रिएसन, काजल क्रिएसनका काजल शर्मा पनि आउनुभएको छ। उहाँ पनि एकदमै अहिलेसम्म उहाँले चाहिँ नि 300वटा फिल्म र तिनवटा चारवटामा र 300वटा म्युजिक भिडियोमा उहाँले चाहिँ नि ड्रेस डिजाइनर गरेर उहाँलाई चाहिँ नि दिइसक्नु भएको छ है। उहाँलाई पनि तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। अरू साथीहरू सबैजना आफ्नो ठाउँमा एकदमै राम्रो हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, उहाँको लागि पनि एकचोटि तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। यति भन्दै म मेरो सानो कुराहरू हजुरले सुनिदिनु भयो त्यसको लागि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। Thank you so much.
धन्यवाद म्याडम सुमित्रा रञ्जितज्यू, उहाँले आजको कार्यक्रम र अवार्ड लिने हुने व्यक्तित्वहरूको बारेमा केही प्रकाश पारिदिनु भएको छ संक्षिप्तमा। अब म कति पनि ढिला नगरिकन म पुनः यहाँहरूलाई कृपया उहाँहरूलाई म फेरि पनि उहाँहरूलाई यो अवार्ड लिनको लागि, जसले यो आज यो कार्यक्रममा अवार्ड लिनको लागि डेजर्भ हुनुहुन्छ, उहाँहरूको यो पेसाको सम्मान गर्दै, उहाँहरूको कलाको प्रशंसा गर्दै अवार्ड लिइदिनको लागि म वरिष्ठ सौन्दर्यकर्मी Sarita beauty parlour and trading सेन्टरकी सञ्चालिका सरिता भुजु श्रेष्ठज्यूलाई यहाँ स्टेजमा निम्ताउँछु। सरी, मैले यो लिस्ट सरी यहाँ अलिकति म हतार गरेको छु। म सर्वप्रथम यहाँ मिस्टर नवीन चन्द्र श्रेष्ठज्यू, उहाँलाई यहाँ स्टेजमा निम्ताउन चाहन्छु यो अवार्डको लागि। मिस्टर नवीन चन्द्र श्रेष्ठ, उहाँलाई यसरी यहाँ लेखिएको छ। Mr. Navin Chandra Shrestha has been awarded as the Director of Nagarik Hospital and Business Owner. We would like to extend our sincere gratitude for your generous contribution भनेर यहाँ लेखिएको छ। उहाँलाई यो व्यवहारको पत्र यो हस्तान्तरण गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी म मिस्टर यना प्रसाद अधिकारी, मिस्टर राजु अधिकारी, उहाँलाई पनि यहाँ यो सम्मानको लागि हार्दिक अनुरोध गर्छु। यहाँ लेखिएको व्यवहार यस्तो छ। Mister Yana Prasad Adhikari Raju has been awarded as youth business person and owner of Kimti's Collection. Would like to extend our sincere gratitude for your generous contribution भनेर लेखिएको यो व्यवहारको पत्र सहित म ट्रफी हस्तान्तरण गर्न लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी म मिस्टर प्रेम बहादुर शाह, उहाँलाई पनि यस सिस्टम निम्त्याउँछु। मिस्टर प्रेम बहादुर शाह, उहाँलाई यो व्यवहारको सर्टिफिकेसन लेखिएको छ। Has been awarded as a social worker and businessman. We would like to extend our sincere gratitude for your generous contribution भनेर लेखिएको छ। यो व्यवहारको पत्र सहित हस्तान्तरणको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद। अब म फेरि पनि अवार्डतर्फ जाँदैछु। मैले अघि भनेको थिएँ कि हामी ब्युटिसियन लगायत सोसल एक्टिभिस्टहरू सबैलाई यहाँ अवार्डको कार्यक्रम रहेको छ। म सर्वप्रथम अघि अनाउन्स गरेँ, मैले गरिसकेको थिएँ, Sarita beauty parlour and trading सेन्टरकी owner सञ्चालिका सरिता भुजु श्रेष्ठज्यूलाई स्टेजमा निम्त्याउँछु। उहाँको एप्रिसिएसनमा यसरी लेखिएको छ, This is certified that Miss Sarita Bhuju Shrestha has been awarded as a senior beautician and owner of Sarita Beauty Parlor and Training Center. We would like to extend our sincere gratitude for her generous contribution भनेर लेखिएको छ। उहाँलाई यो हस्तान्तरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
ताली बजाइदिनुहोस् न अलिक।
त्यसै गरी म फेरि पनि नेपालको वरिष्ठ सौन्दर्यकर्मी रोज सिप विकास तालिम केन्द्रकी अध्यक्ष सुन्दरी कारणजित सोनीज्यूलाई म हार्दिक अनुरोध गर्छु। उहाँको यसरी लेखिएको छ, Miss Sundari Karanjit Soni has been awarded as a senior beautician and managing director, chairman of Rose Sip Vikas Training Center and Rose Beauty Parlor. We would like to extend our sincere gratitude for your generous contribution. त्यसै गरी म Happy Home Old Care Center and Shri Harati Devi largest सेन्टरकी अध्यक्ष साकिला पाठकज्यू, उहाँलाई पनि म स्टेजमा निम्त्याउँछु। साकिला पाठकज्यू, उहाँको व्यवहार यसरी लेखिएको छ, Mrs Sakila Pathak has been awarded as a social worker and advisor of Booster Media. We would like to extend our sincere gratitude for your generous contribution. Thank you. त्यसै गरी मैले अघि पनि भनेको थिएँ, सीता अर्गेनिक एन्ड प्राली एन्ड क्यान्सर केयर नेपालकी फाउन्डर चेयरपर्सन सीता थापाज्यू, जो अगाडि हुनुहुन्छ सायद, उहाँलाई पनि अवार्ड लिनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यतै बस्नु नि, त्यतै बस्नु, उता बस्नु नि त।
उहाँको व्यवहार यसरी लेखिएको छ, Miss Sita Thapa Bhattarai has been awarded the social worker and chairman owner of Cancer Care Nepal and Sita Organic Agro. We would like to extend our sincere gratitude for your generous contribution. त्यसै गरी म गण्डकी प्रदेश नेपाल ब्युटिसियन सङ्घकी अध्यक्ष एवं लिजा हर्बल ब्युटी पार्लरकी सञ्चालिका कल्पना कोइराला पौडेलज्यू, उहाँलाई पनि म निम्त्याउन चाहन्छु। Mrs. Kalpana Koirala Paudel has been awarded as a social worker and businesswoman and proprietor of Lija Herbal Beauty Parlor. We would like to extend our sincere gratitude for your generous contribution. त्यसै गरी नेपालकी टप फेसन डिजाइनर काजल्स क्रिएसनकी ओनर, जो अघि उहाँले प्रशंसा गरिरहनु भएको थियो, काजल शर्माज्यू, उहाँलाई पनि म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। Miss Kajal Sharma has been awarded as a senior fashion designer and owner of Kajal's Creation. We would like to extend our sincere gratitude for your generous contribution. त्यसै गरी म beautician exclusive beauty home and training सेन्टरकी सञ्चालिका ओनर निशा श्रेष्ठज्यू, उहाँलाई पनि म स्टेजमा निम्त्याउँछु। Nisha Shrestha. Miss Nisha Shrestha has been awarded as professional beautician and proprietor of Exclusive Salon. We would like to extend our sincere gratitude for your generous contribution. Thank you. अब म यो कृपया यहाँहरूलाई यथास्थानमा बसिदिनको लागि अनुरोध गर्दै म एउटा सानो ब्रेक लिँदैछु यहाँ। र यो एउटा सानो नृत्य छ, जसलाई एउटा सानो नृत्य छ, यहाँहरूलाई केही बोर भएको हुनसक्छ, त्यसैले फेरि हामीले अझ यहाँहरूको ऊर्जालाई फेरि ब्रेक गरेर थप गर्नेछौँ। र म बोलाउँदैछु कुशल एन्ड दुर्गा, यो कपल डान्स रहेको छ। इनासका कलाकार साथीहरू कुशल एन्ड दुर्गालाई यहाँ आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
युएका कलाकार कुशल र दुर्गालाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। त्यसको लागि कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला।
मलाई भिसा लाग्यो। 5 वर्षसम्म कुर्छौ मलाई?
धन्यवाद राम्रो नृत्यको लागि इनास युएका साथीहरूलाई। र म फेरि पनि अब अवार्डलाई कन्टिन्यू गर्न गइरहेको छु। त्यसभन्दा अगाडि मैले यहाँ देखिरहेको छु, हाम्रो मैले अघि औपचारिक रूपमा कार्यक्रम आसन गराइरहँदा उपस्थित देखिएको थिएन। म सञ्चारकर्मी तथा व्यवसायी लोकेन्द्र बहादुर बमलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनआरएनएका सदस्य सुजन सापकोटाज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र फेरि पनि म अवार्डलाई जोड्न गइरहेको छु। यो हाम्रो अवार्ड पछाडि फेरि पनि यस्तै नृत्यका कार्यक्रमहरू पनि रहेका छन्, त्यसैले यहाँहरूले यो अवधिभरि भरपुर मनोरञ्जन लिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। म अब फेरि अवार्डको कार्यक्रमको लागि कृपया तयार रहिदिनको लागि हार्दिक अनुरोध गर्दछु आयोजक साथीहरूलाई। र म ब्युटिसियन दुलही ब्युटी एन्ड फेसन स्टुडियोकी ओनर गोपी माया थुलुङ उहाँलाई यहाँ अगाडि स्टेजमा निम्ताउँछु। गोपी माया थुलुङज्यू, उहाँलाई लेखिएको छ, Miss Gopi Maya Thulung has been awarded as a professional beautician and proprietor of Dulahi Beauty and Fashion Center. We would like to extend our sincere gratitude for your generous contribution भन्ने लेखिएको छ। यो उहाँलाई हस्तान्तरण भइरहेको छ। त्यसै गरी म ब्युटिसियन दृष्टि ब्युटिफुल पार्लरकी सञ्चालिका निशा श्रेष्ठज्यू, उहाँलाई म यहाँ अगाडि निम्त्याउँछु।
त्यहीँ बस्नु त।
उहाँलाई लेखिएको छ, Miss Nisha Shrestha has been awarded as a professional beautician and proprietor of Drishti Beauty Parlor. We would like to extend our sincere gratitude for your generous contribution. त्यसै गरी यहाँ ब्युटिसियन मात्रै नभएर अन्य विधामा कार्यरतहरूलाई पनि अवार्ड राखिएको रहेछ। अब म बोलाउँदैछु business person and social worker Lotus Fashion Metro की ओनर कमला श्रेष्ठज्यू, उहाँलाई स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्छु अवार्ड लिनको लागि।
कति छिटो छिटो कुद्ने यहाँ।
Miss Kamala Shrestha. Miss Kamala Shrestha has been awarded as a social worker and businesswoman and owner of Lotus Fashion. We would like to extend our sincere gratitude for your generous contribution. त्यसै गरी फेरि पनि म सोसल वर्करलाई नै यहाँ जोडिरहेको छु। Social worker and business person Kimti's Collection की ओनर कल्पना श्रेष्ठज्यू, उहाँलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्छु। Miss Kalpana Shrestha has been awarded as social worker and business woman and owner of Kimti's Collection. सोही व्यवहारको छ। त्यसै गरी पुनः सोसल वर्करलाई नै म जोडिरहेको छु। उहाँ हुनुहुन्छ आकाश भैरव फिटनेस सेन्टरकी ओनर सुशीला श्रेष्ठज्यू, फिटनेस सेन्टर चलाइरहनु भएको रहेछ। उहाँको व्यवहार लेखिएको छ, Miss Sushila Shrestha has been awarded the social worker and owner of Akash Bhairav Fitness Center. So congratulation.
बाबुलाई त्यहाँबाट हटाउनु पाए राम्रो हुन्थ्यो।
त्यसै गरी म नेपाल सुपर मोडल कन्टेस्टेन्ट 2015 कि मोस्ट डेजर्भिङ क्यान्डिडेट मोडल एलिजा भुजु, उहाँलाई पनि यहाँ स्टेजमा यो अवार्डको लागि निम्त्याउँदैछु।
त्यहीँ बस्नु त, त्यहीँ बस्नु, त्यहीँ बस्नु।
Miss Eliza Bhuju has been awarded as the best model. We would like to extend our sincere gratitude for your generous contribution.
ठ्याक्क अड्केर केही गर्नु परेन है, यतिको मात्र।
ल
त्यसै गरी म यहाँ अलिक फरक विधाको अवार्ड रहेछ, मेडिकल ल्याबोरेटरी टेक्नोलोजिस्ट हुनुहुँदो रहेछ उहाँ, विजयता श्रेष्ठज्यू, उहाँलाई पनि आएर आफ्नो अवार्ड ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यस्तरी समातेर
Mrs. Vijayata Shrestha has been awarded as professional lab technician. We would like to extend our sincere gratitude for your generous contribution. त्यसै गरी म एनबी इन्टरनेसनल प्राइभेट लिमिटेडकी ओनर हिमा गुरुङज्यू, उहाँलाई पनि आएर आफ्नो अवार्ड लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। Hima Gurung, Miss Hima Gurung has been awarded as a businesswoman and consultant of Manpower. We would like to extend our sincere gratitude for your generous contribution.
सब ठाउँमा है।
त्यसै गरी यही अबुधाबीमा रहेर ब्युटिसियन काम गरिरहनु भएकी सिल्की पिङ्क टचमा कार्यरत सबिना बस्नेतज्यूलाई पनि अवार्डको कार्यक्रम रहेको छ। मिस सबिना बस्नेतज्यूलाई म यहाँ अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। Miss Sabina Basnet has been awarded as the best beautician. We would like to extend our sincere gratitude for your generous contribution. धन्यवाद। यो अवार्डको कार्यक्रम अहिलेलाई यहीँ सकिएको छ। म अब केही समय बिना कुँवरज्यूलाई यहाँ अगाडि मसँगको सम्पर्कमा रहिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यो कहिल्यै नकाटौँ है, सर्र घुमाउँ बिस्तारै
कृपया मान्यजनहरूलाई बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। Please you can have your seat. यहाँ सेड्युल अनुसार एउटा डान्सको कार्यक्रम रहेको छ। कृपया इनासका साथीभाइहरूले यहाँ सम्पर्क गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म इनासका जसले कोअर्डिनेसन गरिरहनु भएको छ कलाकार साथीहरूलाई यहाँ सम्पर्क गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। इनासका साथीहरू जसले कोअर्डिनेसन गरिरहनु भएको छ यो कार्यक्रम आयोजकसँग
सर सबै ठाउँमा घुमाइदिउँ, केही हुन्छ। अब यता अगाडि मात्रै देखाउनु पर्दैन कि, पुरै ठाउँमा है।
आयो, मेरैबाट गरे आयो। लाइभ यो।
धन्यवाद राम्रो डान्सको लागि सपना बहिनीलाई। म इनासका तर्फबाट कलाकार कोअर्डिनेसन गरिरहने मित्र जो हुनुहुन्छ उहाँलाई मेरो सम्पर्कमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र म एउटा मायाको चिनोको अवार्ड कार्यक्रम रहेको छ र यो मायाको चिनो प्रदान गरिदिनको लागि यहाँ आयोजक साथीहरूलाई रेडी तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्दछु भने मायाको चिनो अवार्ड, मायाको चिनो ग्रहण गरिदिनको लागि म एनआरएनए युएई को तर्फबाट मायाको चिनो लिइदिनको लागि एनआरएनए एनसिसी युएका सचिव रमेश क्षितिजज्यूलाई यहाँ निम्त्याउँछु। रमेश क्षितिज। त्यसै गरी यहाँ इनास युएईको लागि पनि मायाको चिनो छ। म इनास युएईको मायाको चिनो लिइदिनको लागि उपाध्यक्ष एमडी बोहरालाई यहाँ निम्त्याउँछु मायाको चिनोको लागि। एमडी बोहरा। त्यसै गरी भर्खरै राम्रो नृत्य प्रस्तुत गर्नुहुने कुशल र दुर्गा दुवैजनालाई म स्टेजमा मायाको चिनोको लागि हार्दिक निमन्त्रणा गर्दछु। मायाको चिनोको लागि यसभन्दा अगाडि राम्रो नृत्य कौपल डान्स गर्नुहुने कलाकार साथीहरू कुशल र दुर्गा।
यो टोकन अफ लभ उहाँहरूलाई दिइरहेको छ। कृपया रमेश क्षितिजलाई सम्पर्क गराइदिनु हुनको लागि अनुरोध गर्दछु। रमेश क्षितिज जहाँ हुनुहुन्छ। त्यसै गरी म सबैभन्दा पहिले welcome dance गर्नुहुने सानी कलाकार बहिनी सम्पूर्ण पौडेल, उहाँलाई सम्पदा पौडेल अलेनबाट आउनुभएको छ, बहिनीलाई यो आएर मायाको चिनो लिइदिनको लागि अनुरोध गर्दछु। बाल कलाकार। त्यसै गरी भर्खरै नृत्य गर्नुहुने सपना राई, उहाँलाई पनि यो मायाको चिनो लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद यहाँहरूलाई। पुनः यहाँहरूको मनोरञ्जनको लागि हामी एउटा नृत्य देखाउन गइरहेका छौँ। फेरि पनि इनासका कलाकार साथीहरू अनुराग थपलिया र सारिका सुनार, फेरि पनि यहाँ कौपल डान्स आइरहेको छ। अनुराग थपलिया र सारिका सुनार, उहाँहरूलाई स्टेजमा स्वागत गरौँ।
राष्ट्रिय अनलाइन।
फेरि पनि म अघि नै नाम वाचन गरिसकेको छु, अनुराग थपलिया र सारिका सुनार नृत्यको लागि उहाँहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई हार्दिक स्वागत गरौँ। अनुराग थपलिया। टेक्निसियन साथीहरू,
लेस।
सानो प्राविधिक गडबडी, यो गीत पुनः दोहोरिँदैछ, कृपया।
धन्यवाद। राम्रो नृत्यको लागि अनुराग थपलिया र सारिका सुनार कलाकारहरूलाई। यहाँहरूले अवश्य नै यो नृत्यको भरपुर मनोरञ्जन दिनुभएको छ। मैले अघि पनि भनेको थिएँ, आसन ग्रहणको क्रममा कहिलेकाहीँ त्रुटि हुन सक्छ। मैले केही व्यक्तित्वहरूलाई छुटाएको छु, केही पछि आउनुभएको छ। म एनआरएनए युएका युवा संयोजक मदन अधिकारीलाई यहाँ देखिरहेको छु, उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले अघि छुटाएको छु एनआरएनएका केन्द्रीय सदस्य तथा नेपाल एसोसिएसनका बोर्ड डाइरेक्टर कृष्ण ठाकुरज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले अघि छुटाएको छु समाजसेवी कृष्ण गौतमज्यू, उहाँलाई पनि म हार्दिक आसन ग्रहणको लागि हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद। र म अब कलाकार विनय कार्की उहाँलाई यहाँ स्टेजमा निम्त्याउँछु। उहाँलाई एउटा मायाको चिन्ह रहेको छ अवार्ड, र यो अवार्डको लागि विनय कार्की कृपया उहाँलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यो एउटा मायाको चिन्ह मैले अघि पनि भनेको थिएँ, मायाको चिन्ह लिइदिनको लागि एनआरएनए युईको लागि यो मायाको चिन्ह छ। म युवा संयोजक मदन अधिकारी, त्यसै गरी भर्खरै पाल्नुहुने सदस्य रमेश ढकाल, सचिव रमेश क्षितिज, सदस्य कृष्ण ठाकुर, सदस्य सुजन सापकोटा, उहाँहरू पाँचैजनालाई यहाँ स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। एनआरएनए एनसिसी युईको लागि एउटा मायाको चिन्ह राखिएको छ। सुजन सापकोटालाई पनि मैले देखिरहेको थिएँ। सचिव रमेश क्षितिज, अघि पनि मैले नाम पढिरहेको थिएँ, उहाँ कता हुनुहुन्छ, उहाँ पनि आइदिनु भए राम्रो हुन्थ्यो। र अब म आजका प्रमुख अतिथिज्यू, we would like to honor the chief guest of our today's events, Mr. Khalid Musa Issa. So we are going to award him as a token of love by the management committee. So it's a token of love from all Nepalese community residing in UAE and from Nepal as well. Thank you. फेरि पनि एउटा टोकन अफ लभको लागि अहिले भर्खरै कुशल नृत्य प्रस्तुत गर्नुहुने कपाल अनुराग र सारिका कार्यक्रममा मात्रै उहाँहरूलाई यहाँ अगाडि आइदिनको लागि यो टोकन अफ लभ लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया चाँडो गरिदिनु होला अनुराग थपलिया। ठिक छ, उहाँहरू अलिकति बाहिर हुनुहुँदो रहेछ, पछि गरिन्छ। र अब म फेरि कार्यक्रम, अब हामी अत्यन्तै छोटो सक्न लागिरहेको अवस्था छ। अनुराग आइसक्नु भएको छ। ल अनुराग थपलिया र सारिका सुनार कृपया चाँडो गरिदिनु होला। टोकन अफ लभ हो उहाँहरूलाई। र अब हामी आजका प्रमुख अतिथि र आजका यस कार्यक्रमका सभापतिज्यूले नेपालबाट पाल्नुहुने मुकुन्द कुमार ढुङ्गानाज्यूलाई यो एउटा अवार्ड प्रदान गर्दै हुनुहुन्छ। कृपया यो अवार्ड प्रदान गरिदिनको लागि म ठाकुर प्रसाद ढुङ्गानाज्यू लगायत यहाँ म्यानेजमेन्ट टिमलाई हार्दिक अनुरोध गर्दछु। आजका विशिष्ट अतिथि हुनुहुन्छ जो नेपालबाट आउनुभएको छ। सबै विशिष्ट अतिथिहरू जो युएईबाट हुनुहुन्छ सबैलाई यो अवार्डमा सहभागी भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ लेखिएको बेहोरा म यहाँ पढेर सुनाउने अनुमति चाहन्छु। Mr. Mukunda Kumar Dhungana has been awarded as a senior journalist and president of Nepal National Online Journalist Association. We would like to extend our sincere gratitude for your generous contribution भनेर लेखिएको बेहोराको पत्र, अवार्ड र ट्रफीसहित उहाँलाई सम्मान गरिँदैछ। कृपया तालीले स्वागत गरिदिनको लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र यसपछि म पुनः मुकुन्द ढुङ्गानाज्यूलाई, सरी, मैले फेरि पनि नेपालबाट आउनुभएकी मिस सुमित्रा रञ्जित सुमे उहाँलाई पनि यो अवार्ड रहेको छ। म उहाँ ब्युटी सेक्रेट र यो कार्यक्रम जो आज यहाँसम्म ल्याउने कार्यक्रमको एसोसिएट्स पार्टनर हुनुहुन्छ, उहाँलाई लेखिएको बेहोरा म पढेर सुनाउने अनुमति चाहन्छु। Mrs Sumitra Ranjit Sumi has been awarded as a senior beautician and businesswoman and owner or managing director of Beauty Secret Beauty Salon Life and Beauty Care International Private Limited. We would like to extend our sincere gratitude for your generous contribution. यो अवार्ड उहाँलाई ट्रफीका साथ वितरण गरिदिनको लागि म आयोजक टिमका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
भाइ अहिले जानु न, अलि उता जानु।
र फेरि पनि यो अवार्डको लागि अब म नेपालबाट आउनुहुने आजका यो कार्यक्रमका आयोजकले आजका यहाँ दुबईमा रहेर कार्यक्रम होस्ट गर्नुहुने आजका कार्यक्रमका सभापति श्री ठाकुर प्रसाद ढुङ्गानाज्यूलाई मायाको चिनो सही अवार्ड उहाँलाई प्रदान गर्दै गर्नुहुन्छ। मुकुन्द ढुङ्गानाज्यू उहाँलाई यो अवार्ड श्री ठाकुर प्रसाद ढुङ्गानालाई प्रदान गरिदिनको लागि अनुरोध गर्दछु। कृपया तालीले उहाँलाई अझ हौसला दिउँ ताकि आगामी दिनहरूमा पनि यस्तै प्रकारका कार्यक्रमहरू उहाँले आयोजना गरिरहनुहोस् र हामी पनि यस्ता कार्यक्रमहरूमा सहभागी हुन पाइरहौँ।
एकचोटि सबै आउनु त अगाडि।
र अब हामी कार्यक्रमको अन्त्य अन्ततिर गएका छौँ
त्यहीँ बस्नु त। Awarded award with award.
र यहाँ फेरि के कुरा रह्यो भने यहाँ एउटा ग्रुप फोटो जो अवार्ड लिइरहनु भएको छ आजको यो अवार्ड कार्यक्रमबाट, जसले नेपालबाट आएर यो दुबई युएईको सुन्दर नगरी दुबईमा अवार्ड लिइरहनु भएको छ उहाँहरूलाई एउटा ग्रुप फोटोको लागि आयोजक टिमले यहाँहरूलाई अगाडि बोलाइरहेको छ।
म यो लाइभ बेच्न
आफ्नो ट्रफी अवार्ड सहित कृपया अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। जो जसले यहाँ आएर सम्मानित हुनुभएको छ उहाँहरूको यो पेसा, उहाँहरूको यो लगनशीलता र मेहनतलाई अझ ऊर्जा मिलोस् भनेर देशदेखि बाहिर रहेर पनि यहाँहरूलाई यो अवार्ड मिलेको छ। पक्कै पनि यसले उहाँहरूलाई आगामी दिनहरूमा अझ हौसला प्रदान गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
यो भिडियो लिइदिनु न, भिडियो लिइदिनु न, भिडियो तपाईँ लिइदिनु न, अरू तपाईँलाई राम्रो। म यो फोटो लिन लाग्थेँ, ल लिइहाल्नु। हजुरलाई भेटेँ जस्तो। हजुर घर चाहिँ कहाँ?
मेरो घर त दाङमा हजुर, प्रेम शाह हो।
प्रेम शाह। मेरो लोकेन्द्र बम भाइ, लौ त यो भिडियो लिइदियो।
हजुर कैलाली हो हजुरको?
मेरो बझाङ हो,
ए म त यहाँ धनगढीतिर।
धनगढी हसनपुर हो, कैलाली।
हसनपुर। हजुर उसलाई चिन्नुहुन्छ होला।
र यसपछि पनि हाम्रा गीत र नृत्यका कार्यक्रमहरू रहेका छन्।
भोज बमहरू छ नि, भोज बम, गणेश बम, भोज बम, मेरो
हाम्रो औपचारिक कार्यक्रम सकिँदैछ। औपचारिक कार्यक्रमको समापनपछि
अहिले
गणेश त मेरो ज्वाइँ
पनि
कुरा गरौँला पछि।
अहिले।
हामी पुनः रमाइलो गरिरहेका छौँ।
हजुर त्यहाँ गइसक्यो, अहिले पछि हजुर म लिइदिउँला फोटो पछि हजुर गइसक्यो, म लिइदिउँला।
अझै हामीसँग लगभग 1 घन्टाको समय रहेको छ। त्यसैले हामी खानासँगै मनोरञ्जन पनि लिनेछौँ। कृपया यहाँहरू धैर्य धारण गरेर बस्नुहोला।
म लिइदिन्छु, मेरो यसमा आएन, सबैको आउँछ क्या फेरि।
हामी कसैलाई भोक लागेको हुनसक्छ र डिनरलाई यहाँ ठाउँ सानो भएकोले गर्दा माथि सारिएको छ। यदि तपाईँ हामीमा कोही भोको भइरहेको छ भने माथि गएर डिनर सुरु गरे हुन्छ। Thank you.
सबै फोटो आउँछ। सकेन, एउटा नै भयो, एउटा चाहिँ सबै आउनु, सबै आउँछ।
आउँछ, मेरोबाट आइरहेको हानेन, पुरा हानेन, म पछि पठाइदिउँला हजुरलाई, यहाँबाट जान्छ कि।
यस पछाडि सपना राईको एकदमै स्पेसल पर्फर्मेन्स हामीले राखेका छौँ र सपनालाई पनि ब्याक स्टेजमा रेडी भएर बस्नु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद यहाँहरू सबैलाई। पक्कै पनि यो यहाँहरूको अवार्डले थप ऊर्जा मिल्नेछ र यो कार्यक्रमलाई यहाँसम्म ल्याएर गर्नुहुने आयोजक टिमका सबै साथीहरूलाई हामी मुरी मुरी धन्यवाद नदिइकन रहन सक्दैनौँ। त्यसै गरी यो कार्यक्रमलाई यहाँ आयोजन गरेर सहयोग गर्नुहुने Green Line Travels and Tourism एलएलसीका सञ्चालकज्यू लगायत सिङ्गो परिवारलाई समेत हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हामी औपचारिक कार्यक्रमको समापनको नजिकमा छौँ। त्यसपछि हामीसँग धेरै कार्यक्रमहरू छन्, गीत छन्, नृत्य छन्। यहाँ अहिले भर्खरै मलाई सूचना भएअनुसार ग्रिन लाइन ट्राभल्स एन्ड टुरिज्मको तर्फबाट अमृत गुरुङले पनि यहाँ एउटा गीत प्रस्तुत गर्दै हुनुहुन्छ। हेरौँ उहाँको गीत र अन्य नेपालबाट आउनुहुने कलाकारहरूदेखि लिएर यहाँका स्थानीय कलाकार इनासका साथीहरू पनि हुनुहुन्छ हामीसँग। अझै हामी करिब 1 घन्टा यहाँहरूको साथमा रहनेछौँ र त्योभन्दा अगाडि म आजको कार्यक्रमलाई समापन गरिदिन, विशेष धन्यवाद सहित समापन गरिदिनका लागि नेपालबाट आउनुभएका वरिष्ठ पत्रकार श्री मुकुन्द ढुङ्गानाज्यूलाई यो माइक्रोफोन दिँदै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद उद्घोषण मित्र। आज हामीले नेपालबाट आएर यति ठुलो सम्मान पाएका छौँ हामी नेपाली दाजुभाइकै हातबाट र यहाँबाट जुन प्रमुख अतिथि भएर यहाँको जो युएईकै प्रमुख अतिथिज्यूले हामीलाई यो अवार्ड प्रदान गर्नुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हामीले second international best honour award यहाँहरूलाई प्रदान गर्दै र गराउँदै गर्दा यहाँहरू हामी मास जसरी नेपालबाट यहाँहरू दुबईसम्म आएर यहाँहरूले यस अवार्डमा भाग लिनुभयो, उहाँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र यसको अर्गनाइजर गरिदिनु हुने Green Line Travels and Tourism एलएलसीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसको फाउन्डर चेयरम्यान हुनुहुन्छ ठाकुर प्रसाद ढुङ्गाना। उहाँले यो कार्यक्रम सम्पूर्ण कार्यक्रमको जिम्मा लिएर हामी नेपालीलाई यति हौसला प्रदान गर्नुभयो, अवार्ड सर्टिफिकेट दिएर हामीलाई आफ्नो विधाको अवार्डहरू उहाँले हामीलाई प्रदान गर्नुभयो। उहाँको टिमलाई हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। र हाम्रो कार्यक्रम यहाँहरूले छुटाउनु भएको छ भने पनि राष्ट्रिय खबर.कमबाट फेरि त्यो लाइभ लिएका छौँ, त्यो लाइभ फेरि पुनः हेर्न सक्नुहुन्छ। विश्वभरबाट तपाईँहरूले जसले हेर्नु भएको छ, सुनिरहनु भएको छ यस कार्यक्रमलाई। आगामी दिनमा पनि हामी यस्तो कार्यक्रम हरेक देशमा यो कार्यक्रम लैजाने प्रतिबद्धता सहित हामी ग्रिनल्यान्ड ट्राभल्स एन्ड टुरिज्मको सहकार्यमै हामी हरेक देशमा यस कार्यक्रम हरेक वर्ष हामी लैजाने घोषणा पनि यहाँहरू माझमा गर्दछु। र यहाँबाट विभिन्न नेपाली समुदाय, विभिन्न क्षेत्र सङ्घ संस्थामा आबद्ध एनआरएन इनास लगायत विभिन्न यहाँ भन्ने हो भने राजनीतिक नेताहरू सहितको उपस्थिति र सम्पूर्ण दिदीबहिनी दाजुभाइको उपस्थितिमा यस कार्यक्रम भव्य तथा सभ्य रूपमा यो समापन भएको छ। यहाँहरूलाई विशेष गरी सम्पूर्णलाई विशेष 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 धन्यवाद दिन चाहन्छु। र नेपालबाट ब्युटी सेक्रेटका अध्यक्षज्यू जो वरिष्ठ सौन्दर्यविद हुनुहुन्छ, उहाँको एसोसिएटमा यो कार्यक्रम दुबईमा हामीले गर्न पाउँदा अत्यन्तै खुसी भएको छु। उहाँलाई कता हुनुहुन्छ, एकपटक अगाडि आइदिनु हुन सुमित्रा रन्जीज्यूलाई म हार्दिक मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हामीले डिनरको व्यवस्था गरेका छौँ। हामी गीत गाउँदै अझ पर्फर्मेन्स पनि छ, हामी पर्फर्मेन्स गर्दै डिनरमा सहभागी हुनेछौँ। र यहाँहरूले अझ पनि पौने घन्टा समय हामीसँग छ र त्यो समयमा डिनर खाँदै यहाँहरूको जुन पर्फर्मेन्स छ त्यो हामी रमाइलो सँगसँगै गर्नेछौँ। र यहाँहरू सम्पूर्णलाई जुन जो ठाउँबाट आउनुभएको छ यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
अबको माहौल तताउनको लागि पनि फेरि पनि म निमन्त्रणा गर्न चाहन्छु the one and only hottest and the sexy lady of the floor, Sapana Rai. Photo कार्यक्रमलाई कृपया केही साइडमा राखेर अब भने डान्सलाई केही मनोरञ्जन लिने हो कि समयलाई अझै अझै झन् रमाइलो पो गर्ने हो कि? Give a round of applause for Sapana Rai. र तल अनि माथिको फ्लोरमा पनि डिनर स्टार्ट भइसकिसकेको छ। डिनर खाँदै मनोरञ्जन गर्न सकिन्छ हामीलाई। ताली ताली।
Last but not the least, Sapna, thank you so much यो इन्भाइरोमेन्टलाई यति रमाइलो र अझै तताएकोमा thank you so much once again. र तपाईँको आउँदो दिनको लागि उज्जवल उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र अब पनि अन्तिम प्रस्तुति राख्दै आजको स्टेजबाट म पनि बिदा लिन चाहन्छु। He is none other than Amrit Gurung, जो चाहिँ ग्रिन लाइन ट्राभलमा आबद्ध हुनुहुन्छ र उहाँको गीतको बोल छ यो मन त मेरो नेपाली त हो। Give a round of applause for Amrit Gurung.
यो सेयरमा हुन्छ है। होइन, अफ गऱ्यो भने त फिनिस।
फिनिस गरौँ न।
हेलो